अलिक पछाडि नै हुनुहुन्छ।
एन्जाइटी भनेको चाहिँ कस्तो हो भनेदेखि तपाईँसँग हुने बेसिक ह्युमन इमोसनै हो एन्जाइटी चाहिँ, बुझ्नु भएन? जस्तो कि हामीसँग बेसिकली कति 5-6 वटा फिलिङ्स छ, डिस्कस्ट हुने, ह्याप्पी, स्याड, डिप्रेस, एन्जाइटी, होइन होइन, यिनीहरू छ नि त।
नगरोस् नगरोस्।
अनि डिसअर्डर कहिले हुन्छ भनेदेखि जब तपाईँको त्यो इमोसन चाहिँ अर्डरली चल्दैन क्या, होइन?
हो।
त्यति बेला चाहिँ जस्तै तपाईँलाई तपाईँको र मेरो कम्पेरिटिभमा भनौँ न, तपाईँलाई छैन एन्जाइटी, होइन? अब भनौँ न भोलिको दिनमा ल मैले आएर न अब कुनै एउटा चिज जस्तै टाउको दुख्यो अरे तपाईँलाई, तपाईँले के सोध्नुहुन्छ नर्मली? टाउको दुखेको छ यार, औषधि खाइदिन्छु सुत्छु, होइन?
पानी पुगेन कि ब्रेन ट्युमर, अनि लास्टमा गएर बिस्तारै ब्रेन ट्युमर हो कि म त पुग्छु।
पानी पुगेन कि त्यो सोध्नुहुन्छ? हँ, पुग्नुहुन्छ तपाईँ, होइन?
अँ अँ
त्यसमा पुग्नुहुन्छ, तर त्यसलाई धेरै बेर सोचिरहनु हुँदैन नि त।
अनि अब बिसो भयो भने ए होइन ब्रेन ट्युमर हुन्छ होइन, तर बिसै हुँदैन अनि म चाहिँ के ब्रेन ट्युमर हो कि अब अरू सबै ठिकै छ भन्ने टाइपको।
एक्ज्याक्टली, होइन?
अनि
हो, अब एन्जाइटी हामी जस्तो एन्जाइटी हुनेलाई के हुन्छ भनेदेखि अलिकति सानो सानो बडीली सेन्सेसन पनि अब हुन्छ नि, कसैले अब कस्तो कस्तोसम्म हुन्छ, जस्तो ओसिडी हुनेहरूलाई कस्तोसम्म हुन्छ भनेदेखि तपाईँको दिमागमा एउटा थट आउँछ क्या। ओसिडी भन्दा अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हो नि त। जस्तो दिमागमा एउटा थट भने इन्ट्रुसिभ थटहरू क्या, लास्टै भनौँ न ओसिडीमा हुने क्या, ओसिडी हुने क्या, उसलाई गर्न मन होइन क्या, उसलाई गर्न मन होइन, तर थट चाहिँ त्यो आएको आइ गरिदिने क्या, बुझ्नु भएन?
एउटा सुन ओसिडीको मान्छे
बुझेँ मैले।
कन्ट्रोलै गर्न छैन त
कन्ट्रोल गर्न जति झन् सोध्दिनँ भने त्यो सोचे सोचै भइदिने क्या।
ए ओके,
अनि त्यो भएपछि त्यसले के गर्छ, त्यो माइजूको वरिपरि नबस्दिने, मामाघरै नगइदिने,
ए ओके, त्यो राम्रो हो, त्यस्तै गर्नुपर्छ। बिसो होइन, उपचार नहुन्जेल नजाँदा राम्रो भने मैले
ऊ गयो उसले गर्ने चाहिँ होइन क्या, एक्ज्याक्ट होइन। सो यसरी चाहिँ अब हुन्छ क्या त्यो एन्जाइटी होइन, ओसिडी, डिप्रेसन भनेको चाहिँ
बुझेँ मैले। हो, तर म पुग्छु।
ऱ्यान्डम सिट हुने भयो।
अझ
टाउको दुख्यो भने म होइन लाइक ब्रेन ट्युमरै हो क्या लामो जस्तो हुन्छ मलाई होइन। अब कुन पार्ट दुख्यो भने यसो ल यो त यता यो त मोटरतिर पो छ त, हात खुट्टै चल्दैन पनि त्यस्तो हो नि त भन्ने टाइपकोसम्म सोध्छु म होइन।
त्यसपछि टोइलेट जानुहुन्छ एकचोटि, त्यसपछि
त्यसपछि अनि बिस्तारै अब त्यो यतातिर सकेपछि ला यो त मेरो इमोसनल पार्टहरू, म इमोसनली अब गुवाच हुने हो क्या भन्ने टाइपको म दुनियाँ सोध्छु क्या ब्रो।
तर एन्सियस त हुनुहुन्न नि त। तर मेरो केसमा कस्तो हुन्छ नि, म एन्सियस भइदिन्छु।
त्यसपछि अनि
जस्तो रिसेन्टली अहिले भन्दा अब तिमीलाई सुन्दा हाँसो लाग्छ होला, अब एक्काइसै मेरो अहिले मेरो एन्जाइटी भने एक्काइसै मेरो ध्यान ब्रिदिङमा गइदिने क्या। अब
अघि मैले जिस्काएर थिएँ
अड्के जस्तो भयो।
अड्या जस्तो होइन, जस्तो कि ब्रिदिङ,
त ब्रिदिङ ट्राई गर्दै चाहिँ गनेर गर त त्यसलाई, यसलाई भन्न, यसलाई चाहिँ सिका त।
कस्तो के हो?
जस्तो तिमी ब्रिदिङ त तिम्रो अटोमेटिक भइरहेको हो नि त, तिमीले कन्ट्रोल गरेर होइन के सोचेकै, एक्ज्याक्टली सोचेकै।
या सोचेकै छैन, सोचेकै छैन, सोचेकै छैन।
म अस्ति फिल्म हेर्दै हेर्दै गरेको, ओए के गरेँ मैले होइन, ल सोचिनँ म कुन लेभलको साइको भयो होला क्या मुजी अब होइन, गरेको ल ओए सास ले है, अनि अब ध्यान मुजी सासमा मात्रै
बुझेँ मैले।
सासमै गयो।
गइदियो क्या अब, ल प्रोसेसमै अड्क्यो क्या अब, मैले लिएको फ्यालेको लिएको फ्यालेको यही,
त्यो प्रोसेसमा अड्के अड्के हो भित्रै।
रिदमै मिलेन, रिदमै मिलेन त्यसपछि।
अब सास नपुग्यो हो कि क्या हो,
त्यो सोद्धा सोद्धा धेरै भयो त्यो।
थोरै लिएँ कि क्या हो, नेचुरली नि मैले यत्तिकै लिने हो कि क्या हो, अनि मैले अटोमेटिक सास लिएर हो कि म्यानुअली सास लिएर हो कि क्या हो, म चाहिँ यस्तो साइको हान्दिनँ। अनि एन्जाइटी क्या लामो, बिहान उठ्ने बित्तिकै एन्जाइटी अब म चाहिँ ल
बिहान उठेर सास फेर्नु पऱ्यो, राति त अब राति त आफै हुन्छ नि होइन, अब
सास फेर्न तनावमा।
राति सुत्ने बेला सुत्यो, बिहान उठ्ने बित्तिकै दिमाग मान्छेको फर्स्ट थट म चाहिँ दिमाग उठ्ने बित्तिकै के कहिले त्यो आउँछ त, म चाहिँ मेरो आइपुग्छु।
सास फेर्नु है,
तिमीलाई हाँसो लागेको छ नि?
स्लिप साइकल चाहिँ प्रपर छ फेरि है।
स्लिप त सुतिरहेको छु।
माया स्लिप साइकल प्रपर हुनु एउटा फाइदा त फाइदा हो।
फाइदा हो त्यसमा, धेरै फाइदा छ तँलाई।
त्यो पनि थिएन भने चाहिँ बर्बादै त साथी।
के
स्लिप साइकल
स्लिप साइकल पनि थियो भने चाहिँ बर्बादै हो उहाँको त।
तिम्रो कस्तो स्लिप साइकल?
मेरो त अहिले राम्रो हुन थालेको छ बल्ल, ठिकै छ।
स्लिपमा त मेरो पनि समस्या भयो नि त, स्लिपमा त
यिनीहरूलाई तिमीहरू तन्नेरी हो कि मभन्दा 10 वर्ष 20 वर्ष पुरानो बुढाहरू हो, के होला अब स्लिप साइकल अब मलाई त त्यस्तो कहिले भएन यार।
मेरो अहिले चाहिँ ठिकै छ।
अहिले पनि खाटमा गएर सुतेपछि 15 मिनट हो, एउटा भिडियो नि हेरेर भ्याउँदिनँ म, रिल हेरेर भ्याउँदिनँ।
हो
त्यो त लक्की हो यार।
त्यो मेरो
तिम्रो
अँ यार,
छैन त्यस्तो, मेरो
कति टाइम लाग्छ तिम्रो सुत्नलाई?
मैले खाटमा सुतेपछि चाहिँ रिल
थाहा हुँदैन यार, कहिले काहीँ सुत्दै सुत्दिनँ
सुत्दै सुत्दैन हो?
हेरेर भ्याउँदिनँ म। ल
भरे हुँदैन।
ल यार क्या म इन्सपिरेसन, म 3 महिना अगाडि निन्द्राको कारण हस्पिटल बसेको त हो म।
ए हो, म त्यो त 14-15 वर्ष राति नसुत्ने, पछि बिहान मात्र फेरि सुत्नु थालेँ थिएँ, भर्खर भर्खर सुत्नु थालेको राति त।
त्यो अमेरिकालाई प्र्याक्टिस गरेर भिजा हुँदैन अनि फ्रेसनेस आउँछ,
भिजै दिएन ला अनि
कसो सुत्दैन नसुत्दैन भनेर कस्तो?
आउँछ खान पऱ्यो।
बिहान घाम लागेछ नि निद्रा लाग्ने के, घाम लागेपछि निद्रा लाग्ने के,
ड्याम
ल लौडा इन्सोमेनिया
अनि टल्ल पनि पछि रातभरि।
है,
अनि बिहान 14-15 वर्ष भएको थियो। अनि अस्ति खै बानी परिसकेको थियो मलाई त।
साइको लाग्दैन?
अनि मैले एकछिन त्यही भएर कल सेन्टरमा काम गर्थेँ, राति निद्रा लाग्दैन ला भनेर काम पनि गर्थेँ
दामी एटलिस्ट सही हो।
मलाई त झन् 4 महिना अगाडि म 7 दिन किन हस्पिटल बसेको भन्नु न, कहाँ निन्द्रा नलाग्ने र, निदाउनु सक्दिनँ भने डर लागेर।
बिहान उठेर। निद्रा नगरेर ए डर पोले पो
उसलाई डर लाग्ने हो क्या जे पनि क्या उसले।
ओके बा कसो ट्राई नै गर्न सकेन त्यसपछि निद्रा सुत्ने ट्राई नै गर्न
सुत्ने फेरि नसुत्ने पनि होइन, सुत्ने बिहान उठेर चाहिँ आज सुत्दिनँ कि क्या हो।
उठेदेखि नै फुल निन्द्रा पुऱ्याएर उठेको छु।
यो त कस्तो भन्दाखेरि अब आलो अहिलेलाई त टरे भरे
अलगै प्रकारको बन्दा था हो भने जस्तो भयो त मान्छे।
डिप्रेसन।
डिप्रेसन अर्कै प्रकारको थियो त यार।
अलग अलग फर्म क्या अब त्यो।
डिप्रेसन।
त्यो झझल्को हेर्न ठ्याक्कै के अब त्यो सास फेर्नेवालाको त्यसरी हुँदो रहेछ होइन अब।
मलाई कस्तो भने सुत्न चाहिँ फेरि सुत्ने, नसुत्ने पनि होइन, सुत्ने। म बिहान उठेपछि आज चाहिँ सुत्छु।
ल।
उठ्ने बित्तिकै
त्यही कुरामा तनाव लिएर बस्यो मुजी, केही मजा पनि लाग्दैन, केही लाग्दैन। फेरि मुजी रात भयो, ए, भगवान् आज एक दिन निदाइदिनु पाए नि हुन्थ्यो भन्यो।
फेरि मस्त निदायो फेरि।
फेरि सुत्यो होइन, सुत्यो।
Last year, bro.
फेरि बिहान उठ्यो, ल आज त सुत्यो मुजी, झुकेर सुत्यो कि साँच्चै सुत्यो कि।
एभ्री डे सुतिरहेको छ त, त्यो स्लिप साइकल त दामी रहेछ।
2 महिना 3 महिनादेखि सुतिरहेको छु, तै पनि मुजी त्यही टेन्सन क्या। अब एक्कासी मलाई सासको टेन्सन आइदियो क्या। अब मैले सास फेरिरहेको छु, आफैले फेरि हो कि यो अटोमेटिक हो कि यो।
यो त टेन्सन हुने यार।
है, कस्तो कस्तो टेन्सन।
यो चाहिँ कस्तो भन्दाखेरि एकचोटि
तिम्रो के हाँस उठ्छ होला है मेरो कुरा सुनेर?
होइन, मलाई
यो त सही कुरा सुने नि मैले, अचम्मै अर्कै कुरा सुने मैले।
Bro.
कहिले काहीँ त मलाई पनि हुन्छ, तर त्यस्तो साह्रो चाहिँ हुँदैन मलाई।
होइन, टिएचसी खाँदा हुन्छ भने
यस्तो यस्तो कुराहरू चाहिँ हल्का हल्का, तर मैले अहिले त्यति म त आजकल तिमी अलिक एक्सर्साइज गर्नु पऱ्यो क्या साथी।
जसले नि त्यही भन्छ, मैले एक्सर्साइज गर्नु परेन।
माइन्ड डाइभर्ट गर्ने त हो नि तिम्रो। यो सासको सोच्न छोड्यो भने त तिम्रो टेन्सन कम भयो नि त।
अब सासको छोड्न सोच्नु छोड्ने नि, कसरी छोड्ने?
एक्सर्साइज नगर तिमी एक्सर्साइज नगर।
अर्कोतिर फोकस गर्ने
अहिले म चाहिँ हस्पिटल आउँछु।
सास याद गर्नुपर्छ।
म हस्पिटल गएर आउँछु ल।